नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। प्रमुख प्रतिपक्षी नेकपा एमाले बिग्रदै गएको निर्वाचनको वातावरण सहज बनाउन सरकार गम्भीर नबनेको भन्दै शंका व्यक्त गरेको छ। राष्ट्रिय जनता पार्टी नेपालले सुरु गरेको आन्दोलनका कारण निर्वाचन वातावरण धुमिलिएको भन्दै एमाले गम्भीर बन्न सरकारको ध्यानाकर्षण गराएको छ। राजधानीको धुम्बारा स्थित पार्टी मुख्यालयमा जारी स्थानीय समिति बैठकले निर्वाचनप्रति सरकारको निष्क्रियता शंकास्पद रहेको निष्कर्ष निकालेको हो। तोकिएकै मिति अर्थात् असार 14 गते दोस्रो चरणको स्थानीय तहको निर्वाचन हुनुपर्ने अडान दोहोर्याउँदै एमाले निर्वाचनको मिति बिगार्ने गरी पछिल्लो समय सार्वजनिक भएका प्रधानमन्त्री शेरबहादुर देउबा र उहाँको पार्टी नेपाली कंग्रेसका नेताबाट आएका अभिव्यक्तिहरूप्रति गम्भीर आपत्ति जनाएको छ। प्रचार विभाग प्रमुख समेत रहेका सचिव योगेश भट्टराईका अनुसार निर्वाचन मिति सार्ने र तेस्रो चरणमा निर्वाचन गर्ने, संविधान संशोधन, तराईमा स्थानीय तहको संख्या बढाउने तथा सीमाङ्कन हेरफेर गर्ने विषय बेमौसमी बाजा भएको एमाले ठहर गरेको छ। तीनै तहको निर्वाचनपछि राजनीतिक सहमतिका आधारमा उच्चस्तरीय आयोग मार्फत सीमाङ्कन हेरफेर र स्थानीय तहको संख्या थप्ने बारे निर्णय गर्न सकिने एमाले जनाएको छ। राजपाले उठाएका आन्दोलनका क्रममा मृत्यु वा घाइते भएकाको परिवारलाई राहत र उपचार खर्च दिन सकिने भए पनि गम्भीर अपराधमा संलग्नलाई उन्मुक्ति दिने बारे भने एमाले गम्भीर आपत्ति जनाएको छ। आपराधिक क्रियाकलापमा संलग्नको उन्मुक्तिले मुलुकमा दण्डहीनताको अवस्था थप नाजुक बन्ने एमालेको निष्कर्ष छ। निर्वाचन आयोगले दोस्रो चरणको स्थानीय तह निर्वाचनमा तराई मधेसका जिल्लामा सुरक्षाको भरपर्दो व्यवस्था मिलाउन जोड दिएको छ। आयोगको केन्द्रीय कार्यालयमा आज बसेको उच्चस्तरीय सुरक्षा समितिको बैठकमा मनोनयन पत्र दर्ता गर्ने लगायतका निर्वाचन कार्यक्रम सञ्चालन गर्दा भरपर्दो सुरक्षा व्यवस्था मिलाउन आवश्यक रहेको निर्वाचन आयोगका आयुक्तहरूले बताएका छन्। असार 14 गतेका लागि तय गरिएको निर्वाचनको सुरक्षा अवस्थाका विषयमा छलफल गर्न आज प्रमुख निर्वाचन आयुक्त लगायतका आयोगको टोलीले उच्चस्तरीय सुरक्षा समितिसँग बैठकको आयोजना गरेको थियो। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले निर्वाचन गतिविधि सञ्चालनका लागि सुरक्षा प्रत्याभूत गरी वातावरण मिलाउन आवश्यक रहेकोमा जोड दिनुभएको थियो। अन्य आयुक्तहरूले तराई मधेसमा जारी आन्दोलनलाई ध्यानमा राखेर सुरक्षा निकायले त्यसको प्रबन्ध मिलाउनु पर्ने उल्लेख गरेका थिए। बैठकमा सुरक्षा निकायका प्रमुखहरूले दोस्रो चरणको स्थानीय तहको निर्वाचनका लागि सुरक्षा रणनीति तयार गरी प्रभावकारी रूपमा कार्यान्वयन गरिरहेको बताएका थिए। निर्वाचनलाई शान्तिपूर्ण र भयरहित वातावरणमा सञ्चालन गर्नका लागि यथेष्ट सूचना सुरक्षा प्रबन्ध मिलाइएको गृह सचिवले उल्लेख गरेको निर्वाचन आयोगले जनाएको छ। तराईका विभिन्न जिल्लामा राष्ट्रिय जनता पार्टी नेपालका कार्यकर्ताहरूको निर्वाचन विरोधी गतिविधि बढ्न थालेपछि नेपाली सेनाले आफ्नो उपस्थिति बढाएको छ। सप्तरी सदरमुकाम राजविराजमा राजपाले आज सहायक मतदान अधिकृतको तालिम बिथोलेपछि सो स्थानमा नेपाली सेनाको टोली पुगेको छ। स्थानीय प्रशासनले सेना खटाएको बारे औपचारिक रूपमा केही बताएको छैन। राजपा कार्यकर्ताहरूले निर्वाचन तालिमका लागि राजविराज स्थित महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पसमा रहेको तालिम स्थल जाँदै गरेका 55 जना सहायक मतदान अधिकृतलाई जबरजस्ती नियन्त्रणमा लिँदै घेरा हाली क्याम्पको मूल गेटमा आफूसँगै धरनामा बसाएका थिए। तालिममा सहभागी नहुने शर्तमा राजपा कार्यकर्ताहरूले उनीहरूलाई करिब 1 घण्टा नियन्त्रणमा लिएर छाडेको सहकर्मी अवधेश कुमार झाले जनाएका छन्। सो क्रममा नेपाल र सशस्त्र प्रहरीको बाक्लो उपस्थितिका बीच झण्डै 50को संख्यामा नेपाली सेनाको टोली पुगेको थियो। करिब 10 मिनटसम्म नेपाली सेनाको सो टोली निर्वाचन तालिम स्थल महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पसको उत्तरी भागमा रहेर फर्केको थियो। पछिल्लो केही दिन यता राजपाको आन्दोलनका क्रममा नेपाली सेनाको उपस्थिति देखिँदै आएको छ। राजविराजमा खटिएका सेनाले स्थानीय सञ्चारकर्मीहरूलाई फोटो खिच्न समेत रोक लगाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सप्तरीको कदमाहामा प्रहरी र राजपा नेपालका कार्यकर्ता बीच झडप भएको छ। झडपका क्रममा राजपाका कार्यकर्ता खड्ग नगरपालिका 2 का सुबकलाल महतो र विशेश्वर महतो घाइते भएको इलाका प्रहरी कार्यालय कडोरबनाका प्रहरी निरीक्षक राजेन्द्र प्रसाद यादवले जानकारी दिनुभयो। निर्वाचनको सुरक्षार्थ पूर्व क्षेत्रीय प्रहरी कार्यालयबाट सोलुखुम्बु र खोटाङका लागि खटिएका प्रहरी सवार बसमा राजपाका कार्यकर्ताहरूले ढुङ्गा हानेपछि दुई पक्षबीच झडप भएको हो। घाइते दुवैको सिराहाको लहान स्थित अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
काठमाडौँमा मेलम्ची खानेपानीको पाइप बिछाउने क्रममा खाल्डोमा पुरिएर 3 जना मजदुरको मृत्यु भएको छ। काठमाडौँ महानगरपालिका 15 सीतापाइला चोकमा गैराती पाइप बिछाउने क्रममा खाल्डोमा पुरिएर उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा सप्तरीका अन्दाजी 19 वर्षका सन्तोष दास, सप्तरीकै सोही उमेर समूहका श्यामसुन्दर राम र पर्वतका 47 वर्षीय तेजबहादुर केसी रहेका छन्। पाइप बिछाउने क्रममा ढिस्को खसेर उनीहरूलाई पुरेको महानगरीय प्रहरी वृत्त स्वयम्भूका प्रहरी निरीक्षक खेम आचार्यले जानकारी दिनुभयो। नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले उपप्रधानमन्त्री द्वय कृष्ण बहादुर महरा र गोपालमान श्रेष्ठसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको छ। सरकार गठन भएपछि राजदूत पुरीले आज प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री महरा र उपप्रधान तथा शिक्षा मन्त्री श्रेष्ठसँग पहिलो पटक भेटवार्ता गर्नुभएको हो। सिंहदरबारमा भएको भेटवार्तामा उहाँहरूबीच समसामयिक र द्विपक्षीय हितका विषयमा कुराकानी भएको थियो। भेटमा राजदूत पुरीले असार 14 गते हुन लागेको स्थानीय तह निर्वाचनका विषयमा चासो व्यक्त गर्नुभएको थियो। शिक्षा मन्त्री श्रेष्ठसँगको भेटमा पुरीले शैक्षिक क्षेत्रमा लगानी गर्न इच्छुक रहेको समेत बताउनु भएको थियो। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 5 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।